सो हेलो, नमस्ते एन्ड सबैजनालाई फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। Today we are back with another walk around video of MT-15 version 2.0। यो बाइक चाहिँ हाम्रो टिनेजर प्लस कलेज स्टुडेन्टहरूलाई चाहिँ एकदम धेरै रुचाएको, मन पराएको प्लस हुन्छ नि एट्र्याक्टिभ बाइक हो, जुन कि every college boy, teenage boys, even हुन्छ नि हाम्रो थर्टिज फोर्टिजको हुन्छ नि अब मान्छेहरूले हुन्छ नि अब मेनहरू भनौँ न, सबैजनाले एकदम रुचाएको बाइक हो। Even I personally like this MT-15 version 2 bike है। मैले पहिला लिन पनि खोजेको थिएँ, but due to some certain budget को कारणले गर्दाखेरि चाहिँ I could not able to buy it. So म चाहिँ यो भिडियो तपाईँहरूको अगाडि ल्याएको छु फर the walk around है। So I like to special thank to the Naxal showroom MAW Enterprises Private Limited है, जुन कि अब ब्लू स्क्वायर सोरुमको सोरुम छ है, Blue Square showroom. I like to special thank for helping me out, किनभने एकदम धेरै सपोर्ट पनि गर्नुभएको छ मलाई हुन्छ नि, सबै हस्पिटालिटी उहाँहरूको एकदम पनि राम्रो छ। सो तपाईँहरूलाई कुनै पनि यामाहा सोरुमको बाइकहरू हुन्छ नि, बाइक स्कुटरहरू तपाईँहरूले लिन खोज्दै हुनुहुन्छ भने I will highly highly recommend this showroom. So without further ado, let's go and start the walk around video. So first thing first, तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो एकदम aggressive looking design plus transformer टाइपको है, ट्रान्सफर्मर लुक छ भन्छु कि म यसलाई, which have this है, एकदम डिआरएल छ, तपाईँको एलइडी टर्न इन्डिकेटर छ, यो चिज यो एकदम मेजर अपडेट हो, यो एलइडी भइसकेको छ। अनि अगाडिको प्रोजेक्टर एलइडी हेडल्याम्प रहेको छ है, which gives your nice throw है। अनि साइडको प्रोफाइलमा जाउँ अब हामी, तपाईँले चाहिँ एकदम यो मेजर अपडेट भर्जन 2.0मा पाउनुहुन्छ, जुन कि यो गोल्ड एनोडाइज युएसडी फोर्क पाउन सक्नुहुन्छ है। तपाईँको चाहिँ यो अगाडिको सस्पेन्सन चाहिँ which is very good है, तपाईँको एकदम स्ट्रङ पनि छ। अनि अगाडिको प्रोफाइलमा जाउँ, तपाईँले एलो will पाउनुहुन्छ, यो चाहिँ रेड कलरको एलो will भयो है। अनि तपाईँको यो अगाडिको डिस्क चाहिँ तपाईँको 282 mm को पाउन सक्नुहुन्छ, which is major update भनेको ड्युअल च्यानल एबिएस छ, ABS in the front, ABS in the back, तपाईँको ड्युअल च्यानल एबिएस भइसकेको छ। अनि तपाईँको अगाडिको टायर साइज चाहिँ तपाईँको 100/80 17 इन्चको पाउन सक्नुहुन्छ है, which is non radial है। अगाडिको चाहिँ नन रेडियल हो, पछाडिको चाहिँ रेडियल हो। Will get to there after some time है। अब अगाडिको चाहिँ तपाईँले नन रेडियल पाउनुहुन्छ, नन रेडियल भयो है। अनि अगाडिको सस्पेन्सन भयो है, बाइब्रेको क्यालिपर पाउन सक्नुहुन्छ तपाईँले, बाइब्रेको भइहाल्यो। अनि तपाईँको साइडको च्यासिस चाहिँ तपाईँको योवाला च्यासिस चाहिँ तपाईँको डेल्टा बक्सवाला फ्रेम है, डेल्टा बक्स च्यासिस हो है, which is very good. So let's go towards the engine है। तपाईँले चाहिँ इन्जिन चाहिँ 155 सीसीको 4 stroke 4 valve liquid कुलवाला engine पाउनुहुन्छ, which is mated to a 6 speed gear box है, 6 स्पिड गियर बक्सको पाउन सक्नुहुन्छ, प्लस भिभिए प्लस फ्युल इन्जेक्सनवाला पाउनुहुन्छ है। भिभिए भनेको तपाईँको भेरिएबल भ्याल्भ एक्चुएसन भइहाल्यो। यो चाहिँ अब तपाईँको अब फर्स्टमा R15 version 3बाट स्टार्ट भइसकेको हो। स्टार्ट भएर पनि तपाईँहरूले धेरै हुन्छ नि यो भिभिए मन पराउनु भएको कारणले गर्दाखेरि यसको अब MT-15 version, MT-15को भर्जनमा पनि आइसकेको छ। तपाईँले यो भिभिए भ्याल्भ एक्चुएसनको तपाईँको फिचर्स चाहिँ तपाईँले अरू R3मा नि पाउनुहुन्न है। अनि तपाईँले अरूमा तपाईँले भनौँ न अरू बाइकमा चाहिँ एकदम पाउनुहुन्न। यो भिभिए भ्याल्भ एक्चुएसन चाहिँ one of my favourite technology of Yamaha bike है। अनि तपाईँको यो बोर चाहिँ यसको 58 mm into 58.7को छ भने अब यसको कम्प्रेसन रेसियो चाहिँ 11.6:1 छ, which produce the maximum power of 13.5 kilowatt, जुन कि अब 18.4 PS at the rate 10,000 RPM पाउनुहुन्छ भने तपाईँले म्याक्सिमम टर्क भनेको तपाईँको 14.1 NM of torque at the rate 7500 RPM पाउन सक्नुहुन्छ, which is very powerful है। तपाईँको फर्स्टमा इनिसियल मिड रेन्ज चाहिँ तपाईँले एकदम इभन हुन्छ नि 200 cc segment, 250 cc सेगमेन्टकोलाई पनि एकदम पछाडि पारिदिन्छ है। तपाईँको यो यसको चाहिँ यो एकदम powerful, one of the powerful engine पनि भनेर मानिन्छ है।
यो सेगमेन्टमा 155 सीसीको सेगमेन्टमा तपाईँले क्लच चाहिँ तपाईँको वेट मल्टिपल डिस्कवाला पाउनुहुन्छ है। So let's go towards the front section है। फ्रन्ट सेक्सनमा चाहिँ तपाईँले अलरेडी ओल्डवाला भर्सन पाउनुहुन्छ। तपाईँको यो किल स्विच भयो, अब स्टार्ट भइहाल्यो है। तपाईँको अब pass high beam low beam भयो। हर्न, यस हर्न चाहिँ यसको युरोपियन स्टाइलको जस्तो छ, किनभने अब युरोपियन स्टाइलमा चाहिँ तपाईँको इन्डिकेटर चाहिँ तल, हर्न चाहिँ माथि हुन्छ है। So let's go towards the instrument cluster. फर्स्टमा हाई बडी यो तपाईँले भइहाल्यो, सबै एकदम लोडेड पाउनुहुन्छ तपाईँले। गियर पोजिसन इन्डिकेटर भयो, ट्याकोमिटर भयो, अन गरी हेरौँ है, अन गरौँ। अनि यहाँनिर गियर इन्जिन अफ अन भइहाल्यो, साइड लाइट भइहाल्यो, तपाईँको हाई बिमको इन्डिकेटर भयो, एबिएसको सिग्नल भयो, न्युट्रल भयो, ट्र्याक्सन कन्ट्रोल सिस्टम। अहिले एकछिनमा हामी जानेछौँ ट्र्याक्सन कन्ट्रोल सिस्टममा जुन कि अन छ है। तपाईँको यो इन्जिन चेक लाइट भयो, अनि त्यसपछि यो फ्युल गेजको भइहाल्यो, ट्याकोमिटर मैले भनिहालेँ, गियर पोजिसन इन्डिकेटर भयो। अब अरू हेर्दाखेरि तपाईँको ओडोमिटर भयो, तपाईँको ट्रिप 1 ट्रिप 2 है, अब फ्युल इकोनोमी भइहाल्यो, टाइम भयो, अनि पर लिटरको भइहाल्यो, सबै तपाईँले एकदम लोडेडवाला पाउनुहुन्छ है तपाईँले यसमा चाहिँ। अनि हर्न चाहिँ कस्तो छ एकचोटि चेक गरिहालौँ। Horn is too loud man, horn is very good, horn एकदम भेरी छ। तपाईँको यो लिमिटरको लाइट पनि यहाँ पाउनुहुन्छ है, तपाईँको गियर सिफ्टर लिमिटर तपाईँले यहीँ पाउनुहुन्छ। So let's go towards the तपाईँको फ्युल क्यापासिटी। फ्युल क्यापासिटी चाहिँ तपाईँको यहाँनिर 10 लिटर पाउनुहुन्छ है, 10 litre which is very good. तपाईँको 10 लिटरको हिसाबले एभरेज माइलेज तपाईँले यसको 50सम्म पनि तान्न सक्नुहुन्छ है। तपाईँले त्यही अनुसारको अब राइडिङ स्टाइलमा पनि डिपेन्ड त भइहाल्छ है। तपाईँले अलिकति रेभ गर्नुभयो भने तपाईँको 45सम्म मजाले तान्नुहुन्छ भने एकदम सिटीमा नाइस कमिट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ 50सम्म पनि तान्न सक्नुहुन्छ है। So let's go towards the seat height है। सिट हाइट चाहिँ तपाईँको 810 mm को पाउनुहुन्छ है, 810 mm को, which is very good है। तपाईँको 5'6" 5'7" को तपाईँको मान्छेलाई पनि एकदम सुइटेबल रहन्छ। अनि तपाईँको ग्राउन्ड क्लियरेन्स भएको भनेको 170 mm को छ है, 170 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने तपाईँको व्हिल बेस तपाईँको 1325 mm को पाउनुहुन्छ, which is very good है। तपाईँको मेन्युभर गर्न हुन्छ नि, सार्प टर्नहरूमा एकदम तपाईँको मेन्युभर गर्न, यस्तो सार्प कट गर्न चाहिँ एकदम तपाईँले सजिलो हुन्छ भनौँ है। Let's go towards the rear section है। तपाईँले अगाडि यहाँनिर यो स्विङ आर्म पाउनुहुन्छ है। यो स्विङ आर्म चाहिँ which is very good. पहिला चाहिँ सिधावाला हुन्छ नि, बक्सवाला जस्तो पाउनुहुन्छ भने अब अहिले चाहिँ तपाईँको यो swing arm, aluminium swing arm हो कि होइन त्यो आम not sure, but यो चाहिँ स्विङ आर्म यस्तो खाले स्विङ आर्म पाउनुहुन्छ। तपाईँको सारी गार्ड पाउनुहुन्छ है, सारी गार्ड पाउनुहुन्छ, टायर हगर पाउनुहुन्छ, which is very good quality. अनि पछाडिको रियर सेक्सनमा जाऊँ है। रियर सेक्सनमा चाहिँ तपाईँले यहाँ ब्युटिफुल एलइडी टेल लाइट पाउनुहुन्छ भने यसको यो टेल टाइडी भयो है। अनि तपाईँको त्यसपछि मेजर चेन्जेस पनि मैले अघि भनिहालेँ, साइड पोजिसन इन्डिकेटर भयो है, यो चाहिँ तपाईँले एलइडी पाउनुहुन्छ, यो भयो। तपाईँको रिफ्लेक्टर भयो, साइड रिफ्लेक्टर भयो है। अनि तपाईँको पछाडि टायर हगर भयो, यो वाला फुल इन्टिग्रेटेडवाला पाउनुहुन्छ, अगाडि पनि एट्याच भएको, पछाडि पनि एट्याच भएको है। होइन कतिजनाले अब यो किनिसकेपछि यो रिमुभ गर्छ, टेल टाइडी चेन्ज गर्छ, बट I think यो हुन्छ नि कम्पनीबाट फिटेड नै होइन एकदम राम्रो छ भनौँ है, राम्रो हुन्छ। तपाईँले यतिकै कुदाउनु भयो भने तपाईँको इम्प्रेसनहरू पनि एकदम एकदम राम्रो हुन्छ। So let's go towards the rear section है। तपाईँको रियर सेक्सनमा चाहिँ तपाईँको यो 220 mm को डिस्क ब्रेक पाउनुहुन्छ है, which I already mention, dual channel ABS हो। अगाडि पनि ड्युअल च्यानल एबिएस, पछाडि पनि ड्युअल च्यानल एबिएसको पाउनुहुन्छ भने तपाईँको एलो will कलरवाला पाउनुहुन्छ एकर्डिङ टु your colour प्रेफरेन्सको हिसाबले। अनि तपाईँको टायर साइजकोमा चाहिँ तपाईँले 140/70 radial tyre 17 इन्चको पाउनुहुन्छ है। यो चाहिँ पछाडिको चाहिँ रेडियल टायर हो, 140 mm को वाइड टायर पाउनुहुन्छ भने है तपाईँलाई चाहिँ अब एकदम पछाडिबाट एकदम राम्रो ग्रिपहरू तपाईँले पाउन सक्नुहुन्छ है। अनि पछाडिको सस्पेन्सनमा चाहिँ तपाईँले है, पछाडिको पनि सस्पेन्सन तपाईँले पाउन सक्नुहुन्छ, एकदम राम्रो खाले सस्पेन्सन छ है। पछाडिको पनि एडजस्टेबल सस्पेन्सन तपाईँले पाउनु भइहाल्छ। सो तपाईँको यो ग्र्याब रेल ग्र्याब गर्ने यहाँनिर पाउनुहुन्छ है तपाईँको। अनि मफलर भयो, साइलेन्सर मफलर तपाईँले पहिलेदेखि नै यो भर्सन 3 वाला नै पाउनुहुन्छ है। सो साउन्ड पनि तपाईँहरूले अब राम्रै पाउनुहुन्छ। अनि अगाडिको सिटको क्वालिटी चाहिँ तपाईँहरूले राइडरलाई चाहिँ एकदम कम्फर्टेबल पाउनुहुन्छ भने पिलियनको लागि चाहिँ अलिकति हुन्छ नि एडजस्ट गर्नुपर्ने हुन्छ, किनभने which is not that wide also. तपाईँले हुन्छ नि पछाडिबाट अलिकति एक्सटेन्डरवाला पनि लाएर तपाईँले युज गर्न सक्नुहुन्छ है। पछाडिको लागि चाहिँ अलिकति कम्फर्टेबल हुन चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मेरो विचारमा, किनभने राइडरको लागि चाहिँ it's very perfect है। हामी चाहिँ यसको साउन्ड टेस्ट गर्न गइरहेको छौँ। सो कस्तो हुन्छ है, अन भएको छ, गियर न्युट्रलमै छ।
सो रिफाइनमेन्टको कुरामा चाहिँ एकदम धेरै राम्रो लाग्छ मलाई चाहिँ यामाहा होइन। अरू अब बजाज भयो होइन, अनि अरू कम्पनीभन्दा चाहिँ मलाई एकदम रिफाइनमेन्टमा चाहिँ एकदम धेरै राम्रो लाग्छ है।
So after walk around video, we are going for the ride review of Yamaha MT-15 version 2 को अब राइड रिभ्यूमा जान गइरहेको छु। Before we start this video है, मैले चाहिँ अघि सायद वाक अराउन्डमा यसको प्राइस चाहिँ होइन मेन्सन गर्न बिर्सेको जस्तो लाग्दैछ होइन। यसको प्राइस चाहिँ होइन 5,54,900 रहेको छ है, 5,54,900 रहेको छ। So without further ado, so अब हामी चाहिँ अब यसको राइड रिभ्यू गर्न गइरहेको छु। स्मल है, तपाईँहरूलाई अब कतिजनाले चलाइ पनि भइसक्नु भएको छ होइन, अनि भर्जन 1 MT-15 को पनि तपाईँले चलाइसक्नु भएको छ। अलिकति हुन्छ dual channel ABS plus traction control system plus अगाडिको USD fork मात्र अलिकति चेन्ज आएको छ है। So without further ado, let's go. So as you can see, you get this wonderful initial चाहिँ तपाईँले यो MT-15 version 2 मा चाहिँ एकदम धेरै पाउनुहुन्छ, किनभने यसको यो engine 155 cc plus liquid cool 4 stroke 4 valve, already walk राउन्डमा भनिसकेको छु मैले। तपाईँको VVA पनि छ है, अनि तपाईँको पछाडिको चेनको साइज पनि अलिकति ठुलो छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति एडभान्टेज पनि मिल्छ है तपाईँले। अनि त्यसपछि यसको मेन्युरेबिलिटी को साथसाथै तपाईँको ह्यान्डलिङहरू तपाईँहरूले एकदम राम्रो पाउन सक्नुहुन्छ। Engine refinement is very good है, इन्जिन रिफाइनमेन्ट तपाईँको एकदम राम्रो छ है। तपाईँको हुन्छ नि विदाउट एनी भाइब्रेसन है, भाइब्रेसन तपाईँले त्यस्तो धेरै पाउनुहुन्न है। तपाईँको यो अलिकति बजी त भइहाल्छ है, तर यो हुन्छ नि त्यस्तोवाला भाइब्रेसन चाहिँ पाउनुहुन्न है। तपाईँको मिरर चाहिँ तपाईँको ओल्डवाला नै छ है, तपाईँको हुन्छ नि भिजिबिलिटी पनि एकदम राम्रो छ है। अनि तपाईँको अर्को त्यसको साथसाथै है अगाडिको suspension major change, which is major change, भर्खर एउटा यो ढलको पटमा गएँ है म, तपाईँको एकदम एब्जर्ब एकदम राम्रो छ। तपाईँको अलिकति स्टिफर साइडमा छ है, तपाईँले अलिकति झट्ट हुन्छ नि फिल गर्न सक्नुहुन्छ है, जुन कि तपाईँले हुन्छ नि स्टेबिलिटी प्लस मेन्युरेबिलिटीमा चाहिँ एकदम धेरै हेल्प गर्छ है, एकदम धेरै हेल्प गर्छ। अनि त्यसको साथसाथै पछाडिको सस्पेन्सन पनि अलिकति स्टिफर साइडमा छ, तपाईँले स्टिफर साइडको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि कर्नरिङतिर भयो है, अनि त्यसपछि अनि ह्यान्डलिङ गर्नको लागि चाहिँ तपाईँले एकदम हेल्प गर्दछ है। अनि तपाईँको यो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर भयो है, तपाईँको गियर पोजिसन इन्डिकेटर सबै छ। अलिकति रेभ गरी हेरौँ। So good man, refinement is so good. अनि यो USD फोर्कले गर्दाखेरि चाहिँ एकदम मेन्युरेबिलिटी चाहिँ एकदम एकदम धेरै इजी गराउँछ है, मेन्युरेबिलिटी चाहिँ एकदम राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ है। त्यसको साथसाथै अब एकछिनमा अब ब्रेक टेस्ट अब गर्ने अब माहौल त छैन यो काठमाडौँ भ्यालीमा है, तर पनि ड्युअल च्यानल एबिएसले गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै हेल्प गर्न, कन्ट्रोल ब्रेकिङको लागि चाहिँ एकदम धेरै हेल्प गर्छ है। यहाँबाट एकचोटि एक राउन्ड यसरी घुमाऊँ है, अलिकति रेभ गरौँ है, फोर गियर है। अब अलिकति ब्रेक टेस्ट गरौँ है, पछाडिको अगाडिको। The brake is so good, the bite is good, the feedback is good है। अब पछाडिको रियर गरौँ। ABS kicks in so well है, एबिएस चाहिँ तपाईँको एकदम किक इन गरेको मैले पाएँ है। फेरि अगाडिको, so good man, the braking is good, the feedback is good है। तपाईँको ब्रेकिङमा चाहिँ एकदम राम्रो छ है। तपाईँको अगाडिको USD fork एकदम हुन्छ नि राम्ररी वर्क गरेको पाउनुहुन्छ तपाईँले। औ के ठोक्यो तार, काठमाडौँको तार जताततै भनेको यही हो है एकदम। अलिकति रेभ गरौँ यहाँबाट। The power is good man, refinement एकदम राम्रो छ के। सो तपाईँको walk around video plus ride review यही भइहाल्यो है। तपाईँहरूले कतिजनाले चलाइसक्नु भइसकेको छ है, तपाईँलाई कस्तो लाग्छ यो बाइक तपाईँले प्लिज कमेन्ट डाउन बिलो है, कमेन्ट गरिदिनु होला। अझै तपाईँहरू कतिजनाले लिन खोज्दै हुनुहुन्छ भने पनि है तपाईँले लिन सक्नुहुन्छ। तपाईँको यो नक्सालको है, नक्सालकोमा ब्लु स्क्वायर सोरुममा आएर तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले लिन पनि सक्नुहुन्छ।
सो अब वाक अराउन्ड र राइड रिभ्यू भिडियो यही भइहाल्यो। I like to special thank you to the म इन्टरप्राइजेस प्राइभेट लिमिटेड, जुन कि ब्लू स्क्वायरको सोरुम भयो। I like to special thank for providing me this MT-15 version 2 है को वाक अराउन्ड र रिभ्यूको लागि प्रोभाइड गरिदिनु भएकोमा I am very much thankful and grateful है। अब तपाईँहरू सबैजनाले अब अरूले पनि बनाइसकेको छ होला, अब मैले पनि अब बनाउने मौका पाएँ है, जुन कि it's one of my हुन्छ नि ड्रिम भनौँ न है, यस्तो वाक अराउन्ड र राइड रिभ्यू बनाउनको लागि हुन्छ नि म एकदम हुन्छ नि भित्रैदेखि आभार छु। And thank you so much for watching. Hope you guys enjoy my video. तपाईँले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। I am about to reach 1000 subscriber है। मेरो लगभग कति 855 सब्सक्राइबर लगभग पुगिसकेको छ। अब 1000 पुग्नको लागि I only need 145 subscriber है। तपाईँहरूको हेल्प गरिदिनु भयो भने I am able to reach that goal है तपाईँको। Thank you so much for watching. Hope you guys enjoyed my video. Thank you so much for supporting me till now है। Thank you so much. Peace.